नसकिन्छ।
बाजे बजैका गन्थन नयाँ पुस्ताका लागि मन्थन। उहिलेका कुरा खुइलिए भन्ने मान्यता विपरीत अब सुन्नुस् कार्यक्रम बाजे बजैका गन्थन।
हे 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 हो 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 हा हा हा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम बाजे बजैको गन्थनमा। कार्यक्रममा प्राविधिक सुरज थापा मगरको साथमा म जेल सङ्घर्ष। यो कार्यक्रम पूर्ण रूपमा बाजे बोजूहरूको अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्ने र नयाँ पुस्तालाई अझ सृजनात्मक बनाउन प्रेरित हुनेछ। यो कार्यक्रम नियमित रूपमा हरेक शनिबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म करिब आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको प्रस्तुतिमा रुद्रपुर गाविस वडा नम्बर 1 निवासी 86 वर्षीय गम्बर सिंह थापासँगको कुराकानीलाई जोड्नेछौँ। यो कार्यक्रम रेडियो मलमला 88.6 मेगाहर्ट्ज र www.radiomalmala.org मार्फत संसारभर एकसाथ सुन्न सक्नुहुनेछ। अब बाजे गम्बर सिंह थापासँगको कुराकानी।
हजुर बाजे नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ बाजे?
सन्चै।
अनि बाजे हजुरको उमेर कति भयो?
मेरो 85 पुरा पुग्यो, 86मा।
86 वर्षको उमेरको हुनुभयो। जन्मेको थाहा छ कहिले जन्मिनु भयो होला?
87 सालको जन्म।
1987 सालमा जन्मिनु भयो। 1987 सालमा जन्मिनु भयो, अहिले 2073 साल छ। तपाईँ अब 100 वर्ष पुग्न अब 14 वर्ष छ। अनि यो 86 वर्षको उमेरमा हजुरलाई त्यति बेलाको समय र अहिलेको समयमा के फरक पाउनु भएको छ बाजे?
फरक त धेरै फरक छ। अब स्वर पालै छानियो पहिला प्रथम त, अब होसै ठिक छैन।
हजुर कहाँ जन्मिनु भएको?
म पहाडै हो, गुल्मी पयापाटा।
पहाड कहाँ? गुल्मी कुन ठाउँमा जन्मिनु भयो? पैयापाटा भन्ने ठाउँमा जन्मिनु भयो। अनि थाहा छ हजुरलाई हजुरको बुवा आमाको नाम?
ठिकै। अब उहिले मृत्यु हुनुभयो, अब कहाँ नाम थाहा छ।
नाम त थाहा छ। नाम के के भने बुवा आमाको?
बुवाको नाम हो सर्वसिंह, आमाको नाम हो विष्णुमती।
पहिला पहिलाको बेलामा त बाबा आमाको नाम भन्न पाइँदैन थियो रे, गाली गर्नुहुन्थ्यो रे, त्यही हो। अनि हजुरको नाम पनि हजुरका छोराछोरीलाई थाहा छ?
छ।
हजुरको नाम छोराहरूले भन्दाखेरि तपाईँलाई रिस उठेन पहिला पहिला जस्तो?
मेरो छोरै छैन, छोरा त भएको हो, तर सानसानैमा घर मर गरेर उनीहरू मृत्यु भए।
ए ए अनि बाजे हजुरको नाम के, शुभ नाम के नि?
गम्बर सिंह।
गम्बर सिंह। अनि बाजे भन्नु हजुरको उमेरमा कतिको रङ्ग रमाइलो गर्नुहुन्थ्यो? नाच्ने गाउने
नाच्ने गाउने त म गरिनँ,
नाच्नुहुन्थ्यो रे भन्ने सुन्थ्यो।
नाचिनँ, नाच्दा नाच्दै होला अब कहिले कहिले
झाम्रे लाउन हिँड्नु भएन, रोदी हिँड्नु भएन।
हिँडिनँ म त त्यसरी।
अनि कसरी बजेलाई कसरी बिहे गर्नुभयो त?
अब बाबा आमाले हेरेर बिहे गरिदिए।
ए पहिला पहिला त सानो उमेरमा बिहा गर्ने चलन थियो है। कति उमेरको हुँदाखेरि बिहे गर्नुभयो?
भन्ने जस्तै 8-9 वर्षको कतिको थियो, सानैमा बिहा गरिदिएको, मामाको छोरी हो।
ए 8-9 वर्षको उमेरमा उत्तिकै उमेरको बजैसँग बिहे गर्नुभयो। बजै पनि त्यही 8-9 वर्षको हुनुहुन्थ्यो।
त्यो पनि त्यतिकै हो।
अनि बिहे गर्दा आफूले बिहे गरेको जस्तो हुन्थ्यो कि नै?
अब सानसानो केटाकेटीमा के गरे कि
अनि बाजे भन्नु हजुर गुल्मीमा जन्मिनु भयो, पैयापाटा भन्ने ठाउँमा जन्मिनु भयो, त्यति बेला दुःख कस्तो थियो बाजे?
पहिला पहिलाको दुःख भनेपछि के, अब खेती गृहस्थी गर्ने खान पऱ्यो, लान पऱ्यो, खेती गृहस्थी गर्नु पऱ्यो। अब उठेको कुरो त अब के गरिसक्नु छ त?
बेसा बोक्नु पर्थ्यो अरे है?
खान नपुगे बेसा पनि बोक्छ।
हजुरको घरमा बेसा बोक्नु पर्थ्यो कि नै?
मैले त बोक्दिनँ, मेरो खेतबारी पर्छ त थियो, उब्जाउ थियो, मैले बेचेको।
बोक्नु परेन। भनेपछि हजुरले बेच्नुहुन्थ्यो कि? लगभग हजुरको खेतबारीबाट कति जति उत्पादन हुन्थ्यो अन्नहरू?
अब यसो भन्दा कति कति हुन्थ्यो, कति कति अब बहुत पुरानो भात कुरो हो यो, कोरो हुन्थ्यो, मकै हुन्थ्यो, अब उब्जाउ भने त्यही त्यही बेचिन्थ्यो, त्यही खाइन्थ्यो
त्यति बेला हजुरले पाठीको हिसाबले बेच्नुहुन्थ्यो कि किलोको हिसाबले?
पाठीको हिसाबले।
एक पाठी कोदोलाई कति पर्थ्यो बाजे?
कति पर्ने एक मोहर सुका, मोहरमा त दुई पाठी पाइन्थ्यो
एक मोहर सुका, मोहरमा दुई पाठी पाइन्थ्यो। त्यति बेला मोहर भनेको पनि ठुलै पैसा थियो।
नेपाली पैसा।
हजुर, एक मोहरले हजुरहरूलाई खाना लाउन पुग्थ्यो कि नै?
एक मोहरमा एउटा आन्थ्यो पारा, बाछा, गोरु एक मोहरमा आन्थ्यो।
हजुर, आजभोलि त्यो मोहरको महत्त्व छैन।
मोहरको त आजकल त कुनै छैन।
एउटा पाडा किन्न पर्यो भने 25-30 हजार लगानी गर्नु पर्यो। अनि हजुरलाई सम्झना छ एक सिजनमा एक खेतीमा कति अन्न बेच्नुहुन्थ्यो?
कति बेच्यो कति अब कति उब्जायो भने कसै कसै खान नआउनेहरूले ल्याऊ भन्थ्यो, त्यो दिन्थ्यो। अब त्यो त अब हामीले त्यसको कहाँ राखियो र हिसाब के राखियो र लेन देन अब मलाई पैसा चाहियो, अब उनीहरूलाई भोक लाग्यो, मलाई ल्याउनु एक सुकाको, 4 आनाको ल्याउनु, 5 आनाको ल्याउनु भन्ने त्यस्तो जमाना थियो।
हिसाब राख्नु भएन। अनि हजुरको बुवाले 5 आना भनेको कति हो बाजे?
त्यो सुका पैसा हो, सुका पैसालाई 5 आना भन्थे,
ए, सुका पैसालाई 5 आना भन्थे। अनि मोहरलाई?
मोहरलाई त मोहरै भन्थे।
मोहरलाई मोहरै भन्थ्यो।
दुई सुकाको एक मोहर हुन्थ्यो।
ए, दुई सुकाको एक मोहर हुन्थ्यो। हजुरको बुवाले के गर्नुहुन्थ्यो?
अब उसले के गरे, अब म 8 वर्ष हुँदा चाहिँ मरेका हुन्। अब उसले के गरे कसो गरे,
भनेपछि हजुर सानै छँदा हजुरको बुवा आमा बित्नुभयो।
म 8 वर्षको थिएँ।
हजुर कुन चाहिँ भाइ हुनुहुन्छ? कतिजना हुनुहुन्छ भाइहरू?
भाइ त सबभन्दा जेठो मै हो के, 3 भाइ हो।
दाजुभाइ? हजुर
माइलो 9 वर्ष मरेको हो, साइला र कान्छा घर गृहस्थी भएर मरे।
हजुर। हजुरलाई थाहा छ हजुर अहिले कुन ठाउँमा बस्नु भएको छ?
अनि रुबिन जिल्लामा भएछ,
रूपन्देही जिल्लाको कुन ठाउँ होला यो हजुरलाई थाहा छ?
यो लुत्रुपुर भन्छ यसलाई।
यसलाई रुद्रपुर भन्छ। कति सालमा झर्नुभयो?
म झरेको त भयो 2022 साल।
त्यति बेला 2022 सालमा बाजे घना जङ्गल थियो होला यो ठाउँ।
जङ्गल त कसले पठाउँछ? यहाँ जङ्गल हो, कसैले पठाउन्न। यहाँ त चोचे बस्थ्यो, हरिण बस्थ्यो, त्यो कसले पठाउँछ? त्यो त बकवास गरे। हामीले त्यो कुरा गर्ने हो भने तपाईँहरूले बकवास गरेको भन्नुहुन्छ।
हजुरहरूले भोग्नु भएको कुराहरूलाई नयाँ पुस्तामा चाहिँ जानकारी गराउने हिसाबले नै हामीले तपाईँसँग कुराकानी गरिरहेका छौँ, होइन?
अच्छा,
यो ठाउँ घना जङ्गल थियो,
घनघोर जङ्गल हो यो त पुरा। ओ अझै पनि सकिएको छैन छन् बुट्टाहरू, अझ पुराना पुराना बुट्टाहरू छन्, ओ सालको बुट्टा त्यहाँ पुरानो पुरानो बुट्टाहरू छन् अझै बिच बिचमा। यो त घनघोर जङ्गल, यहाँभित्र त ठुक गर्दाखेरि यहाँ त्यो ठुक भुइँमा खसन्न थियो, है माथि डालैमा बुटीमा रहन्थ्यो, त्यस्तो जङ्गल थियो। अझ तपाईँको अझ कुरा गर्ने हो भने तपाईँको एक झर्का पानी आयो भने त्यो बुट्टा मुनि ओत्थ्यो, ओभार्ने भन्थ्यो।
ओभा नै हुन्थ्यो।
एक दुई झर्का पानी त घर गोरुहरू चाहिन्न थियो, त्यही मुनि बसे पनि त्यसरी बसिहाल्यो।
भनेपछि त्यो बेलामा घना जङ्गललाई चाहिँ अहिले मङ्गल बनाउनु भएको छ, मङ्गल बनाएर बस्नु भएको छ, मङ्गल बनाएर बसेका छन्।
जङ्गललाई मङ्गल बनाइयो
अनि यो कसरी सम्भव भयो? कसरी जङ्गल यसरी यत्रो घना जङ्गललाई कसरी फाँड्यो होला?
यो। अच्छा, अब तपाईँले कुरा खोज्नुभयो होइन, तपाईँले कुरा खोजेपछि म बल्ल बताइहाल्छु।
हजुर हजुर
अच्छा, यो हाम्रो गुल्मी भार्से भन्नेमा एउटा क्याप्टन थियो, गिरिप्रसाद भन्ने क्याप्टन थियो, गिरिप्रसाद।
हजुर। श्री प्रसाद? ए, गिरी प्रसाद।
त्यो गिरिप्रसादले भोट हाल्यो भन्नुभयो नि।
यहाँ यहाँ हजुर।
यस एरियामा यो थियो देशीको, देशी एरिया थियो। बोटेलघाटी यहाँ थियो, हामीले उता त्यो सुस्तो पर्न थियो यहाँ थियो बोटेलघाटी यहाँ थियो। त उसले भोट हाल्यो, उसले भोट हाल्दाखेरि त्यसले त्यो गिरिप्रसादले यो एरिया उहाँ त भनौँ लखनऊ त उसले जित्यो भन्नुभयो नि।
त्यो बेला लखनऊ तक थियो।
त्यो लखनऊ तक त ऊ त देशीको हो, तर उसले भोट हाल्यो, भोट हाल्दा चाहिँ लखनऊ तक उसले जित पायो।
हजुर हजुर
त्यहाँबाट उसले के भन्यो गिरिप्रसादले, अब मैले पश्चिम एरियामा मैले भोट हालेर मैले जितेँ, अब उहाँ जाऊ सब जति जनता छौ गुल्मी भार्सेकै कोही उता बागलुङ टग्लुङको मान्छेहरू सब जाऊ, मैले जितेछु, त्यो जग्गा कब्जा गरिदेऊ भन्नुभयो।
हजुर
अब तपाईँले कुरा खोलाउनु भयो नि मलाई।
हजुर।
उसले मैले जितेछु जितेछु जाऊ बस। अब हामी नोकरीमा थियौँ, अब नोकरी हुँदाखेरि म त्यहाँ स्टोरम्यान थिएँ।
स्टोरम्यान।
त्यो मर्फिन थियो 12वटा रेडियो, त्यो ऊ के सरकारी, मेरो होइन सरकारी, त्यो मेरो इन्चार्जमा थियो, मेरो कब्जामा।
हजुर। सरकारी रेडियो हजुरसँग 12वटा थियो। हजुर
त्यहाँ मैले त्यो रेडियो मैले कौनो राम्रो बज्छ भन्दै खेलाउने गर्थेँ कि, त्यो खेलाएर गर्थेँ।
हजुर।
त्यहाँ त बिहानको 8 बजे गिरिप्रसादले फुक्यो रेडियो।
प्राविधिक मित्र सुरज थापा मगरको संयोजनमा प्रस्तुत बाजे बजैको गन्थनमा आज प्रस्तुत गरिरहेका छौँ रुद्रपुर गाविस वडा नम्बर 1 अस्नया निवासी 88 वर्षीय बाजे गम्वर सिंह थापासँगको कुराकानी। भर्खर मात्र यदि रेडियो ट्युन गर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम बाजे बजैको गन्थन। यो कार्यक्रम रेडियो मलमला 88.6 मेगाहर्ज र www.radiomalmala.org मार्फत संसारभर एकसाथ सुनिरहनु भएको छ। प्रस्तुत छ बाँकी कुराकानी।
त्यहाँ त बिहानको 8 बजे गिरिप्रसादले फुक्यो रेडियोबाट।
रेडियोबाट।
रेडियोमा देख नसुत मेरो जनता नसुत, जति पनि छ मेरो पाहाडको जनताहरू नसुत, जाऊ पश्चिम एरिया मैले भोट हालेछु, भोट हालेर मैले जितेँ, अब त्यो कब्जा गरिदेऊ तपाईँ जाऊ भनेर पठाएँ। भनेर हामीले जति पनि नि नामकोटका रिजर्भ होला, पेन्सिङ होला, यस्ता यस्ता पार्टीहरू जाऊ सब नोकरी गर्दैछ भने नोकरी गर, उहाँ कब्जा गर। त्यसै म नोकरी गर्दै त्यहाँ म त्यहाँ त्यसो गर्दा गर्दै त्यहाँ आखिरमा एउटा किसन क्याप्टन थियो यहाँको कमान्डर, फेरि किसन सिंह क्याप्टन हो त्यो फौजको, ऊ कमान्डर थियो।
के नाम गरेको? ए केशर सिंह, ए किसन सिंह, ए हजुर हजुर
त्यहाँबाट उसले फेरि एउटा ऊ थियो हल्दार, के नाम पनि आएन, एउटा जोइकोतिर बस्थ्यो त्यो,
हजुर
यिनीहरू कमान्डर भएर आयो, यहाँ आयो, हामी पनि यहाँ आयौँ। आनासेर उनीहरूले फेरि हामीलाई जम्मा भयो, फौजी मान्छेलाई जम्मा गर्यो उनीहरूले।
हजुर
हामी फौजी मान्छेलाई जति पनि फौजी छौँ, फौजी मान्छेहरू सबै यहाँ आऊ भनेर आयौँ। त्यहाँ तिनीसँग आनासेर आएर उनले हामीलाई लेक्चर दिए, ल यो एरिया हाम्रो नेपालको हो, हाम्रो नेपालको हो, मैले जितेको हो, किसनले भन्यो भाषेको क्याप्टनले जितेको हो, उसले हामीलाई खटायो, उसले हामीलाई यहाँको कमान्डर खटायो।
हजुर
र अब फेरि हामीले मैले मात्रै गरिन सक्दिनँ, अब तपाईँहरूलाई खटाउनु पर्यो मैले फेरि त्यही भन्यो।
हजुर
फौजी शासनले हो कि उनीहरूले सिलसिलाबारी।
हो
अब त्यो उनीहरूले फौजी शासनले हो हेर्दाखेरि ल तपाईँले यहाँ तपाईँले त्यहाँ हामीलाई बाँधियो पुरा सदस्य सदस्य अध्यक्ष भनेर पुरा खटाइदियो।
बनायो।
त्यहाँ त जति मान्छे आउँछन् राखियो। अब बन्जाइले ढबाएको छ हेर्नुहोस्, बन्जाइले बस्न दिएको छैन, बन्जासे लडेका छौँ।
हजुर
अब ऊ आन्छ र ऊ बन्दुक लिएर आन्छ बन्जास, हामीले खुकुरी बन्चरो घन जो छ लिएर हिँड्ने चल। त्यसो गरेर बल्ल हामीले जिती यहाँ बसेको हो। त्यहाँदेखि फनाउनी भयो, फनाउनी भयो पुरा यो त सालघारी हो, उता देख्नु होला सालघारी, त्यस्तै हो यो सब हामीले फनाउने हो।
हजुर हजुर हजुर। भनेपछि यहाँ रुद्रपुरमा अथवा बुटवलदेखि पश्चिमतिरको बस्ती बसाउनको निम्ति भार्सेका गिरिप्रसाद पुन कि बुढाथोकी, गिरिप्रसाद बुढाथोकीले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका रहेछन्।
बुढा के हो
अनि तपाईँहरू आएर सर्भिसमा भएका मान्छेहरू पनि आएर यहाँ चाहिँ जङ्गल फडानी गर्नुभयो, यहाँ बस्नुभयो। त्यति बेला वन जाँचहरूले पनि खुब दुःख दिन्थे।
मारकाट पनि भयो त्यो त। त्यसो
त्यति बेला त फेरि वन जाँचहरूलाई खाना दिएपछि, केही मिठा चोखा खाना दिएपछि त फेरि केही पनि गर्दैन थियो रे।
अब पेट त पाल्नै पर्यो नि, त्यसलाई कसले खान दिन्छ जङ्गलमा, पेट त पाल्नु पर्यो नि।
पर्यो पर्यो।
त्यसो नामा छैन, निस्मा छैन। एउटा झुकुरा छ तल गाउँको नजिक एउटा झुकुरा छ, त्यो झुकुरा उसले हो भने हामी आगो लगाइरहेको छ। त्यसो त्यसले टाउन त्यही पनि कानुनको मुताबिक, उसको कानुनको मुताबिक उसले गर्टबाट गर्ट नुन पानी खाएको
सरकारको नुन पानी खाएको, सरकारको ड्युटी पनि निभाउनु पर्थ्यो, यहाँका जनतालाई बस्न पनि दिनु पर्थ्यो।
ड्युटी पऱ्यो। त्यसो गरेर
भनेपछि यो कति सालको कुरा होला बाजे?
यो 22 साल, 22, 23, 24, 25 सालको
ए 24-25 सालतिरको कुरा हो।
खास यो खोलेको 18 सालमा हो, 2018 सालमा।
हजुर।
त्यहाँबाट हामी त आएको त 20-25 मा आइयो।
त्यति बेला तपाईँहरू आउँदा को को आउनुभयो तपाईँलाई सम्झना छ?
अब को को भन्ने अब आफ्नो जिम्मेवारी आफू भइरहेका छन् के अरे, को कसलाई भन्ने अरे।
हजुर। त्यसो भए त्यति बेला बस्ती बसाउनमा चाहिँ तपाईँले चाहिँ एउटा बस्ती बसाउने एउटा सदस्य भएर पनि काम गर्नुभयो, एउटा कमान्डर भएर काम गर्नुभयो।
गरियो। एउटा लुम्बीको हल्ला थियो, त्यो दलवीर हल्लार भन्ने, ऊ म एउटा पल्टनको हो।
हजुर
त हामीलाई फेरि किसन सेनले खटाइदियो, तिमीहरूले गर्ला भनेर गरियो पनि। अब पछि अब हामी पुरानो भयो, फेरि नयाँलाई फेरि अब पञ्चायतको जमाना थियो उठेर, पञ्चायतकाल थियो।
हजुर।
यो पछि यो ऊ त पछि पो भइआएको रह्यो यो बगडोली।
तपाईँको पालामा तपाईँ चाहिँ 1982 सालमा जन्मिनुभयो। हजुर लगभग 2000सम्म आइपुग्दाखेरि थुप्रै लक्का जवान जान्ने भइसक्नु भएको थियो। कति उमेरमा चाहिँ हजुर भर्ती हुनुभयो?
म त 18 साल पुग्दा चाहिँ भर्ती भएको थिएँ।
2018 साल।
नै कति उमेर, मेरो उमेर खोजेको थिएन मैले।
ए उमेर, ए उमेर पनि हो। उमेर 18 वर्षकोमा, 18 वर्षमा चाहिँ 18 वर्षमा चाहिँ हजुर भर्ती हुनुभयो।
18।
अनि साल कुन सालमा हुनुभयो थाहा छ?
साल त त्यहाँ रेकर्ड हेरेर थाहा हुन्छ, नत्र अब भोलि अब कति अब कमसेकम मैले पेन्सन खाएको त 42-43 साल भयो।
अब पेन्सन खाएको नै 42-43 साल भइसक्यो। अनि हजुरले त अब राणा शासन पनि बेहोर्नुभयो, पञ्चायत शासन पनि बेहोर्नुभयो, प्रजातन्त्र भन्ने पनि बेहोर्नुभयो, बहुदलीय प्रजातन्त्र।
सबै बेरियो सबै।
अहिले कुन शासन व्यवस्था छ थाहा छ हजुरलाई?
अहिले म अफङ्गा छु।
हजुर,
म अहिले कुन शासन छ, अहिले कुन साल छ मलाई थाहा छैन है।
अहिले चाहिँ गणतन्त्र, अहिले राजा बिनाको शासन गणतन्त्र छ हैन, गणतान्त्रिक व्यवस्था छ। अहिले राजा छैनन्, यो राजा नभएको व्यवस्थालाई गणतन्त्र भनिन्छ हैन। अब हजुर त अब राणा शासनको पिरियडमा राणा शासनमा त निकै कठोर हुन्थे, पढ्न लेख्न दिँदैनथे, बोल्न दिँदैनथे भन्ने कुरा थियो नि, के हो खास?
राणा शासनको एउटा मूर्ख कुरो हो, त्यो मूर्ख कुरो हो। त्यो कुरा गरेर तपाईँलाई झाममा पनि हान्थ्यो। उनीहरू कोही कानुनै छैन। हेर्नुहोस्, अब बोलै छ, कोही बोलको कुरो मात्रै छ, कोही कानुन कुरा छैन।
हजुर, छैन,
अदालत कति कानुनले कति जग्गा छ। अहिले मान्छे चुई बोल्न पाउन्न, अहिले यसो हात लम्बा गर्न पाउन्न, पाउँछ त?
पाउँदैन।
पाउँदैन। उठेर एक बार बोल्यो भने झम कम्फडामा।
त्यति बेला कानुनै थिएन।
मूर्ख जमाना, जसको बोल्छ छ।
हजुर त पञ्चायत शासनको व्यवस्था, शासन व्यवस्थालाई पनि हेर्नुभयो। पञ्चायतमा कस्तो राजाले कस्तो शासन चलाउँथे,
अब
राजाको बारेमा सुन्नुहुन्थ्यो?
त्यो त सुनेको त हो, अब अहिले भुलियो पनि, अब धेरै वर्ष भयो हेर्नुहोस्, अब भुलियो भने अब त्यो पुरा मैले पुरा त्यो कहानी दिन सक्दैन।
हजुर हजुर
अब भुलियो, नत्र गरेको हो, गरियो, तर भुलियो। अब भुलिसक्यो, एक त भुलिन्न थियो होला, अब उफङ्गा भए यसो कारणले मैले त्यो बताइसक्दिनँ।
हजुर। अब फरक प्रसङ्गमा कुराकानी गरौँ। बजै त हुनुहुन्छ, बजै हुनुहुन्छ, बजैलाई खुब माया गर्नुहुन्छ।
छ त्यो त गर्नै पऱ्यो नि
झगडा कतिको गर्नुभयो बजैसँग?
है।
झगडा कतिको गर्नुहुन्थ्यो बजैसँग?
त्यस्तो झगडा भन्ने कुरो त हामी त के झगडा गर्ने हो, झगडा किन गर्ने हो र?
बजैले कहिलेकाहीँ मलाई लाहुरबाट आउँदा यस्तो नल्याइदिएको भनेर रिसाउनुहुन्न थियो?
त्यो त गर्ने।
हजुरले लाहुरबाट आउँदाखेरि पैसा कसलाई दिनुहुन्थ्यो, बजैलाई कि आमा बुवा? ए आमा बुवा त हुनुहुन्थेन, बजैलाई नै दिनुहुन्थ्यो।
आमा थियो नि, आमालाई मैले त आमालाई बुझाउनु पऱ्यो।
ए आमा हुनुहुन्थ्यो।
मेरो आमा यहीँ आएर बितेको, यहीँ ल्याएको।
ए बुवा मात्रै पहिल्यै बित्नुभयो।
72 वर्षमा मेरो आमा बितेको, उनको उमेर 72 वर्ष हुँदा बितेको।
अनि विवाह गर्दाखेरि कहिलेकाहीँ सँगै माइत जाने, सँगै चाहिँ इन्डिया जाने, इन्डिया लानुभयो कि भएन?
लग्यो कति कुन साल लाग्यो नि, धेरै वर्षको भुलियो कि त्यो त्यस्तो त्यो सानो सानो कुरा त अब के थाहै छैन।
कति साल राख्नुभयो?
अब एउटा ओफङ्गा भइयो।
अनि हजुर कुन ऱ्याङ्कमा चाहिँ पेन्सन निस्किनु भयो?
म सिपाहीमा आएको।
सिपाहीमा आउनुभयो। अहिले कति खानुहुन्छ पेन्सन?
कति खाने अरे, हामी पुरानो मान्छेलाई कौन से छ पैसा त।
ज्यान पालो चाहिँ भएको छ। सरकारले ज्यान पाल्नको निम्ति यसो आफूलाई रित्तो हात चाहिँ बनाएको छैन। बजैलाई माया कतिको गर्नुहुन्थ्यो?
के माया गर्ने त
कहिले ठटाक ठुटुक भएन? ठटाक ठुटुक भएन बजैसँग? बजैले कहिले गुनासो गर्नु भएन?
गरेर के
कतिपयको श्रीमान श्रीमती त झगडा गर्ने अनि बिहे भएको केही महिनामै सम्बन्ध विच्छेद गरेर अब अर्को ठाउँ जाने त्यस्तो पनि भइरहेछ नि, त्यति बेला कस्तो थियो?
खै त्यस्तै त थियो के, त्यस्तै त हुनु हो कि कस्तो हुनु हो, कहिलेको कहिलेको कुरा त याद।
हुन्छ त बाजे, धेरै धेरै धन्यवाद। हजुरले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हवस् त भर्खरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताजनहरूलाई धन्यवाद। आशा छ आगामी प्रस्तुतिहरूमा पनि हजुरहरूको साथ रहनेछ भन्ने पूर्ण विश्वास गर्दै कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव र प्रतिक्रिया पठाउन हुन अनुरोध गर्दछौँ। त्यसका लागि कार्यक्रम बाजे बजैको गन्ठन, रेडियो मलमला 88.6 मेगाहर्ज, सैना महिना 4, मुर्गिया, रूपन्देही, अर्थात् ९८५७०३११२० र ९८०४४५८३४०मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म प्राविधिक रूपमा साथ दिनुहुने सुरज थापा मगरलाई धन्यवाद दिँदै म जेल सङ्घर्ष पनि बिदा हुन्छु। हवस् त, नमस्ते।